प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा स्थिरता, स्थायित्व र सुशासन दिन वर्तमान सरकार बनेको बताउनु भएको छ। हिजो तेह्रथुममा आयोजित कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। देशलाई विकासको गतिमा अघि बढाउने संकल्पसहित वर्तमान सरकार बनेको दावी गर्नुभयो। उहाँले आफूले अघिल्लो कार्यकालमा देशभर 396वटा 15 शय्याको अस्पताल निर्माण सुरु गरेको र अहिले 100 भन्दा बढी सञ्चालन भइरहेको बताउनुभयो। उहाँले आफू प्रधानमन्त्रीबाट हटेको दिनदेखि देशमा विकास निर्माणका कामको गति रोकिएको समेत बताउनुभयो।
लगभग 100वटा अस्पतालहरू चलिसक्यो होला। मैले नै अहिले आएर धेरैवटा उद्घाटन पनि गरेँ, तर सङ्क्रान्ति बजारमा 15 बेडको त्यति बेलै एकै ठाउँबाट शिलान्यास गरिएको हस्पिटल त्यहाँ चाहिँ सुरु नै भएको छैन, होइन? बजेट छैन।
बेसम्म मात्रै आयो, त्यहाँदेखि छैन।
म हिँडेँ, देश हिँड्न छोड्यो। म प्रधानमन्त्रीबाट हटेँ, देश हिँड्न छोड्यो। अवस्था त्यस्तो हो। अब म आएको छु, फेरि देश हिँड्छ।
प्रधानमन्त्री ओलीले देशभरका सबै विद्यार्थीलाई गुणस्तरीय शिक्षा उपलब्ध गराउनुपर्नेमा पनि जोड दिनुभयो।